त्रिभुवन विश्वविद्यालयको प्राङ्गणमा छौँ। यहाँ अखिल क्रान्तिकारीको 23औं राष्ट्रिय सम्मेलन चलिरहेको छ। अहिले तपाईँको यो हलमा सम्मेलन चलिरहँदा आज चौथो दिन तपाईँहरूको सम्मेलन चलेको, तर कुनै पनि खालको निचोड निस्किरहेको अवस्था छैन। तपाईँहरूको सम्मेलन सङ्गठनका चाहिँ नेता कार्यकर्ता बीच नै एक किसिमको अन्तर्विरोध पैदा भएको अवस्था छ। अहिले उमेर हदबन्दी सम्बन्धी मत चाहिँ तपाईँको अन्तर भइरहेको अवस्था छ। कसैले भन्छ उमेर हदबन्दी लगाउनुपर्छ, कसैले भन्छ लगाउनु हुँदैन। तपाईँको धारणा चाहिँ के छ? विद्यार्थी सङ्गठनमा उमेर हदबन्दी लगाउने कि नलगाउने?
यस्तो हो, उमेर हदबन्दीको कुरा अहिले मात्र होइन, पहिलेदेखि विद्यार्थी राजनीतिभित्र उठ्दै आएको विषय हो। उमेर हदबन्दी हुनुपर्छ। किन हुनुपर्छ भने विद्यार्थी राजनीति गर्ने व्यक्तिहरू कुनै क्याम्पसको नेता हुनु पर्यो, क्याम्पसको विद्यार्थी हुनु पर्यो। यहाँ अहिले के भएको छ भन्दा यो दुईटा पक्षहरू बिचको आन्दोलन हो। एउटा अङ्कल आन्टीको टिम छ, एउटा नितान्त विद्यार्थीहरूको टिम छ।
विद्यार्थी सङ्गठनमा अङ्कल आन्टीको टिम पनि छ।
छ नि। जस्तो म 24 वर्षको हुँदै गर्दाखेरि 40-45 वर्षको एकजना अर्को नेता हुन्छ भने मेरो अङ्कल उसको छोरामा मेरो उमेरको हुन्छ, मेरो अङ्कल उसको उमेरको हुन्छ भने एउटा अङ्कल आन्टीको टिम छ, एउटा विद्यार्थी वास्तविक विद्यार्थीको टिम छ। यो दुईटा बिचको अन्तर्सङ्घर्ष हो। त्यसरी विवादै भन्न पनि मिलेन। तर पार्टी नेतृत्व यसैको विषयमा पार्टी पनि गम्भीर भएको छ। उमेर हद लागू हुन्छ, 32 वर्ष कायम हुन्छ, हुन सक्छ।
जस्तो तपाईँहरूले जन्म मतलब चाहिँ उमेर हदको कुरा गरिरहँदाखेरि ठुलो सङ्घर्षबाट यो सङ्गठनलाई यहाँसम्म पुर्याउनमा जो तपाईँले अङ्कल आन्टी भनिराख्नु भएको छ उहाँको महत्त्वपूर्ण भूमिका छ। तपाईँ नजन्मँदै उहाँहरूले यो सङ्गठन बनाउनमा आफ्नो जीवन आफ्नो जवानी खर्चेको अवस्था छ। अहिले आएर तपाईँले त्यो भनिरहँदाखेरि, तपाईँहरू चाहिँ बाइकट भनिरहँदाखेरि त्यो उनीहरूको इतिहास, उनीहरूको सङ्घर्ष त माथिको प्रहार त होइन कतै, के हो खासमा?
होइन, त्यस्तो होइन। प्रहारको कुरा जुन गर्नुभयो, हामीले उहाँहरूलाई माओवादी छोड्नुपर्छ भन्ने होइन। यो विद्यार्थी सङ्गठन हो, यो विद्यार्थीको जमात भएको सङ्गठन हो। विद्यार्थी हुन त 45 वर्षको पनि विद्यार्थी हुन सक्छ।
हो त, विद्यार्थीको त पढ्ने मान्छेको त उमेर हुँदैन नि, जति बेला पनि भर्ना गर्न पाउँछ।
हामीले पनि यो पढ्ने मान्छे विद्यार्थी हो। हामीले उठाएको विषय पनि यही हो, 32 वर्ष उमेर हुनुपर्छ। किन भन्दा सोभिङमा 28 वर्ष उमेर छ। अर्को कुरा के हो भन्दाखेरि यहाँ हाम्रो विद्यार्थी सङ्गठनमा काम गर्ने नेता अथवा कार्यकर्ता उहाँहरू कुन क्याम्पसको विद्यार्थी हो, त्यसको प्रतिनिधित्व पनि हुनुपर्छ। अझै पनि विद्यार्थी हुँ भन्ने अहिले बदलिँदो समय छ होइन। माओवादी पार्टीभित्रैको पनि मान्नुहोस् अरू जबस जस्तो विद्यार्थी सङ्गठन होइन। विद्यार्थी सङ्गठन आफैमा पनि एउटा बौद्धिक व्यक्तित्वहरूको जमात हो, एउटा प्राज्ञिक क्षेत्र हो। यहाँभित्र उमेर किन पनि लागू हुनुपर्छ भन्दाखेरि एकजना व्यक्तिले पढ्दै निरन्तर पढ्यो भने 32 वर्षसम्म एमफिल गर्न सक्छ, उसले एउटा डिग्री दुई तिनवटा डिग्री लिन सक्छ। त्यसैले पनि विद्यार्थी आन्दोलनमा उहाँहरूको योगदान छ, उहाँहरूको लागि सम्मान छ। उहाँहरूले अब के गर्ने भन्दाखेरि आफ्नो पालिकातिर जोडिने, पार्टीको नेतृत्वमा जाने, पार्टीको जिम्मेवारी लिने, पालिकामा जाने, सङ्गठन बनाउने। 84 आउँदैछ, उहाँहरूको उमेर पनि ठिकै भएको छ। उहाँहरूभन्दा धेरै तल्लो तहका मान्छेहरू यो देशको मन्त्री भइसकेका छन्, यही देशको उदाहरणमा पनि धेरै पालिकाहरूको मेयर भइसकेका छन्।
नमस्ते, तपाईँको नाम के हो भनिदिनुहोस् न एकपल्ट।
नमस्कार, नाम चाहिँ विशाल विष्ट।
यो सम्मेलनमा तपाईँहरू 2300 जना प्रतिनिधि हुनुहुन्छ।
हजुर,
तपाईँ भोट हाल्न पाउनुहुन्छ, नेता चयन गर्न पाउनुहुन्छ, तपाईँले तपाईँको अधिकार प्रयोग गर्न पाउनुहुन्छ?
प्रतिनिधिले नेता चयन गर्ने पाउने अधिकार चाहिँ हाम्रो मातृ पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले गरेको विशेष चाहिँ महाधिवेशनबाट नै पारित गरेर कुनै पनि कमिटीमा, चाहे त्यो पार्टीको, चाहे त्यो विद्यार्थीको, चाहे वाइसेलको, चाहे अन्य कुनै जबसको पनि कमिटीमा तल्लो लेभलबाट माथिल्लो लेभलसम्म नै निर्वाचन प्रक्रियाबाट पुरा गरेर मात्रै निर्वाचित कमिटी निर्माण गर्न पाउनेछ भनेर चाहिँ त्यो विधानमै आइसकेको छ। पार्टीको पाउँछौँ हामीले चुन्न पाउँछौँ।
तपाईँले पाउनुहुन्छ। पार्टीको विधान भन्यो भने तपाईँको इतिहास हेर्दाखेरि तपाईँको अहिले यो 23वटा राष्ट्रिय सम्मेलन, 23वटा मध्येमा मसँग रेकर्ड भए अनुसार रञ्जित तामाङको पालामा मात्र निर्वाचित भए रञ्जित तामाङ।
हजुर हजुर हजुर।
त्यसपछिका र अगाडिका सम्मेलनहरू त सबै टीका लगाएर अध्यक्ष बनेका छन्। यो पालि पनि त्यस्तै देखिँदैछ नि, के हो खासमा?
यस्तै व्यथितिका विरुद्ध जो युवाहरू आउनुभयो, जो विद्यार्थी साथीहरू आउनुभयो, जो पार्टीमा एउटा फेरि चाहिँ संश्लेषण त्यो खालको आयो, विश्लेषण त्यो खालको आयो, त्यो चाहिँ अन्तिममा खास के निक्ल्यो भने अब हामी सबै आफै लोकतान्त्रिक पद्धतिलाई चाहिँ अँगालेर खास चाहिँ संगठन निर्माण गर्नुपर्छ, चाहे तिनी जबसका हुन्, मैले अघि नै भनिसकेँ, चाहे त्यो पार्टीको हो। पार्टीको तल सेल कमिटीलाई पनि भन्नु न, वडा कमिटी, तल चाहिँ टोल कमिटी, अन्त तल सेल कमिटी पनि निर्वाचित भएर आउनुपर्छ भन्ने भएर नै विशेष महाधिवेशनले हरेक कमिटीहरू निर्वाचित भएर आउनेछन् भनेर चाहिँ पार्टीको विधानमा आइसकेका भएर यो सम्मेलनमा कसैले टीका लगाएर नेता बनाउने प्रयास गर्छ भने त्यसलाई हामी स्वीकार गर्दैनौँ। त्यो हल बाहिर निस्किन्छ। त्यो चाहिँ अखिल क्रान्तिकारीको 23औं राष्ट्रिय सम्मेलनबाट भएको अध्यक्ष, उपाध्यक्ष, एबिसी जुनसुकै पदको उसलाई पनि हामी स्वीकार गर्ने छैनौँ। त्यो चाहिँ स्वीकारयोग्य छैन।
त समग्र प्रतिनिधिहरूलाई के भन्न चाहन्छु, मलाई मात्र भोट किन दिने भन्दाखेरि पनि तपाईँहरूले छान्ने नेतृत्व यस्तो होस् कि तपाईँको विद्यार्थी आन्दोलनलाई अहिलेको जति पनि मुद्दाहरू छन् तपाईँको ती मुद्दाहरूलाई उच्च स्थानमा पुर्याएर सडकमा नि आन्दोलन गर्ने र सदनमा पनि त्यो विद्यार्थीको आवाज पुग्ने खालको पुगाउन सक्ने अनि आर्थिक नैतिक कुनै पनि कुराको पतन नभएको नेतृत्वलाई तपाईँहरूले अत्याधिक मतले विजय गराएर तपाईँहरूले यस्तो नेतृत्व छनौट गर्नुहोस् कि सायद त्यो नेतृत्वले अखिल क्रान्तिकारीलाई अझै भनौँ माओवादी पार्टीलाई चाहिँ एक नम्बर पार्टी बनाउन सहयोग गरोस्।
अनि शिक्षा क्षेत्रमा चाहिँ केही नगरोस्, के हो खासमा शिक्षा क्षेत्रमा चाहिँ के
शिक्षा क्षेत्र तपाईँको हाम्रो अनेरा सबै क्रान्तिकारी भनेको हाम्रो विद्यार्थी संगठन हो नि त, यसले गर्ने त शिक्षा क्षेत्र नै हो। तर हामीले भनेको शैक्षिक क्षेत्रमा भएका अराजक होइन त्यो जो व्यथितिहरू छन् त्यो व्यथितिहरूको लागि त हामीले आवाज उठाउने हो। अनि त्यसपछि त्यसको लागि आवाज उठाएर हामीले सदनको लागि हामीले पहल कदमी गरिदिने हो नि त। विद्यार्थी संगठनले हामीले आफै नीति बनाउने होइन, हामीले त त्यसलाई त्यो मुद्दालाई उठाइदिने हो। त्यो उठाउने नेतृत्व त चाहिँ अहिलेको तपाईँको प्रतिनिधिले चाहिँ छनौट गरोस्।
अखिल क्रान्तिकारीको रुकुम पश्चिम जिल्लाको उपाध्यक्ष र केन्द्रीय सदस्य पनि।
उपाध्यक्ष केन्द्रीय सदस्य पनि हो तपाईँ? ए, अनि के हो केन्द्रीय सदस्य भइरहेछ ज्यू? अहिले तपाईँको जो सम्मेलन चलिरहेछ यो सम्मेलनले तपाईँको नेतृत्व चयन गर्नुपर्ने, तर यहाँ त तपाईँको भाला हानाहान पो भएको स्थिति छ, के हो खासमा?
खासमा हाम्रो सम्मेलनले एउटा नेतृत्व छनौटको सम्मेलन मात्रै नभएर हाम्रो खास केन्द्रीय समितिको बैठकबाट के निर्णय भएको थियो भने विधान सम्मेलन र चाहिँ यो अर्को नेतृत्व छनौट सम्मेलन होइन, सम्मेलनसँगै दुईटा सम्मेलन सँगै गर्ने भएको कारणले अहिले हामी विधान सम्मेलनको प्रक्रियामा छौँ। त्यस कारणले यो विघटित केन्द्रीय समिति भनौँ, योबाट आएको चाहिँ जुन प्रस्तावित विधान छ यस उप छलफल गर्ने क्रम चलिरहेको छ। हिजो आफ्नो आफ्नो प्रदेशबाट आफ्नो प्रदेशका साथीहरूले चाहिँ आफ्नो आफ्नो मत राख्नुभयो। त्यो मत राख्दाखेरि अधिकांश चाहिँ प्रदेशहरूका साथी प्रदेशका कमेन्टहरूबाट के आयो भने उमेर हद लागू हुनुपर्छ भन्ने चाहिँ जुन एउटा आयो नि त, त्यही कारणले गर्दा अलिकति चाहिँ यो उमेर हद लाउने र नलाउनेहरूको बिचको चाहिँ अलिकति यो असमझदारी भनौँ।
यो तपाईँ एउटा महत्त्वपूर्ण पदमा हुनुहुन्छ केन्द्रीय सदस्य पार्टीको सङ्गठनको। यो विधान सम्मेलन तपाईँको तातै आऊ तातै खाउँ मरिजाउँ भने जस्तो तपाईँको कम्तीमा पनि 6 महिना अगाडि विधान सम्मेलन गर्नुपर्ने, त्यो बिचमा त्यसपछि यो सम्मेलनको तयारी गर्नुपर्ने होइन, यो विवाद आउँदैन थियो। अलि गहिरो तरिकाले सोच्न नसक्ने नेतृत्व हो तपाईँहरूको सङ्गठनभित्र, के हो खासमा भन्नुहोस् त?
खास त्यस्तो भन्दा यो कुरा चलेको थियो हाम्रो केन्द्रीय समितिको बैठकमा पनि। पहिला विधान सम्मेलन गरेर चाहिँ पहिला विधि चाहिँ निर्माण गरेर त्यसपछि नेतृत्व छनौटको प्रक्रियामा जाउँ भन्ने थियो। त्यसपछि लिएर फेरि यो डबल फेरि चाहिँ आउने फेरि जाने गर्नुभन्दा चाहिँ पार्टीबाटै माथिल्लो पार्टीबाटै एकैचोटि चाहिँ अब पहिला चाहिँ 2 दिन त्यो अगाडि चाहिँ विधान सम्मेलन गरौँ, त्यसपछि लिएर नेतृत्व छनौट चाहिँ प्रक्रिया चाहिँ बढाउँ भन्ने जुन पार्टीकै चाहिँ निर्देशन भनौँ न त्यसमै चाहिँ हो।
एकैचोटि बवाल नगरौँ भन्ने भयो।
यो हाम्रो श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डले नै हलबाट नै के भन्नुभयो भने अब हामीले चाहिँ यो फरक फरक गर्नुभन्दा एकैचोटि चाहिँ विधान सम्मेलन र नेतृत्व छनौट प्रक्रिया अगाडि बढाउँ भन्नु।
खर्च व्यवस्थापनको कारण अरू कारण टाढाबाट आउनुपर्ने कारण भयो। ल ठिक छ। अनि तपाईँको चाहिँ जसरी जो हदबन्दी जो उमेर हदको कुरा उठिरहेछ नि अहिले, तपाईँलाई के लाग्छ व्यक्तिगत रूपमा चाहिँ त्यो उमेर हद हुनुपर्छ कि पर्दैन, के हो खासमा?
यो उमेर हद चाहिँ जस्तो यो वास्तविक विद्यार्थीहरूलाई आन्दोलन, विद्यार्थी आन्दोलनलाई चाहिँ नेतृत्व गर्नका निमित्त, विद्यार्थी आन्दोलनलाई चाहिँ हामीले हुन्छ नि आफूले ग्रहण गर्नका निमित्त चाहिँ खास वास्तविक विद्यार्थीहरू आउनुपर्छ होइन, विद्यार्थी आन्दोलन हाँक्नका निमित्त। त्यस कारणले चाहिँ उमेर हद चाहिँ आवश्यक छ, लाग्नुपर्छ भन्ने पनि मेरो पनि तर्क हो।
लाग्नुपर्छ।
हजुर, लाग्नु।
नमस्ते, तपाईँको नाम भनिदिनुहोस् न एकपल्ट, के हो?
मेरो नाम चाहिँ दिलमाया योन्जन हो। म चाहिँ अहिले प्रतिनिधि यहाँको,
कताबाट आउनुभएको?
म भक्तपुरबाट।
यहाँ सम्मेलन चलिरहेको छ तपाईँको 23औं राष्ट्रिय सम्मेलन विद्यार्थी सङ्गठनको, के छ तपाईँले भोट हाल्न पाउनुहुन्छ त?
हजुर हजुर। अब भोट हाल्नु पाउँछौँ नै भनेर त्यही आशमा आएका हो। अब के हुन्छ, अब सम्मेलन चलिरहेछ। अब
आन्दोलन पनि भइरहेछ भोट हाल्ने र मतलब चाहिँ उमेरको हदबन्दी लगाउने नलगाउने विषयमा बुझ्नु भएको छ के हो यो हदबन्दी भने?
हदबन्दी भन्नाले त अब स्पष्ट त होइन, जे होस् अलिकति उमेर गएका मान्छेहरूलाई जुन हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ अब बुढापाका विद्यार्थीहरूलाई चाहिँ अब सानोलाई अवसर दिउँ, ठुलोलाई चाहिँ अलिकति आफ्नै क्षेत्रमा गएर लड्नुहोस् भन्ने हिसाबले चाहिँ हो कि भन्ने चाहिँ लागिरहेछ मलाई।
बुढापाका विद्यार्थीहरूलाई
त्यो हिसाबले चाहिँ त्यतिको हो।
तपाईँलाई के लाग्छ, उमेर ढल्केका विद्यार्थीहरूले बिदाई गर्नुपर्छ भन्ने लाग्छ कि उनीहरूलाई यो पटक अवसर दिनुपर्छ, नेतृत्वमा आउन दिनुपर्छ, पछिल्लो पटक गर्नुपर्छ भन्ने लाग्छ, के लाग्छ तपाईँलाई?
मेरो विचारमा चाहिँ है भन्नुपर्दा उमेर हदबन्दी लाउनु चाहिँ ठिकै हो, किनभने 32 वर्षसम्म त लड्न पाउनु होइन, ठिकै हो। अब त्योभन्दा पछि चाहिँ उहाँहरू आफ्नो कार्यक्षेत्रमा गएर विकास गर्न सक्नुभयो भने त्यो चाहिँ सबैभन्दा राम्रो हुन्छ कि जस्तो लाग्यो मेरो विचारमा चाहिँ। किनभने आफ्नो कार्यक्षेत्रमा खट्नु भएपछि त आफ्नो देशलाई हुन्छ नि, जिल्लालाई, अब प्रदेशलाई बनाउने हो नि त त्यहाँबाट त। अब त्यो भएर चाहिँ अब अलिकति उमेर पुगेपछि चाहिँ आफ्नो क्षेत्रमा गएर लड्नु चाहिँ सबैभन्दा ठुलो कुरा हो कि जस्तो लाग्यो मलाई चाहिँ।